नमस्ते। आज हामी एउटा निकै रोचक विषयमा कुरा गर्दैछौँ, मानवताको वास्तविक मूल्य के हो र के हामीले त्यो मूल्य कतै गुमाएका छौँ? आज हामी मौलिक मानव मूल्यको पुनर्स्थापना भन्ने शीर्षकको एउटा गहन लेखभित्रका अवधारणाहरूलाई केलाउनेछौँ। यो विश्लेषणले परमात्मासँगको हाम्रो सम्बन्ध र हाम्रो मौलिक मूल्यलाई कसरी फेरि प्राप्त गर्न सकिन्छ भन्ने बारेमा एउटा विशेष दृष्टिकोण त प्रस्तुत गर्छ नै, सँगसँगै हामी यस्ता विचारहरू अन्य दर्शनहरूमा कसरी देखिन्छन् भनेर पनि हेर्नेछौँ।
ल, सुरु गरिहालौँ है त। आजको हाम्रो यो विश्लेषणलाई हामीले चारवटा मुख्य भागमा बाँडेका छौँ। सबैभन्दा पहिले हामी मूल भिन्नताबाट सुरु गर्नेछौँ, पतित अवस्था र साँचो अवस्था बीचको फरक। त्यसपछि हामी पुनर्स्थापनाको मार्ग अर्थात् त्यो गुमेको मूल्य कसरी फिर्ता पाउने भन्ने बारेमा कुरा गर्नेछौँ। तेस्रोमा हामी सम्बन्धका केही सुन्दर रूपकहरू हेर्नेछौँ र अन्त्यमा यो सबैको अन्तिम परिणाम के हुन्छ त भन्ने कुरामा छलफल गर्नेछौँ। ठिक छ, हाम्रो पहिलो खण्ड। यहाँ हामी दुई मानवीय अवस्थाहरू बीचको गहिरो खाडललाई हेर्छौँ। एकातिर छ पतित अवस्था, अर्थात् आफ्नो मौलिक उद्देश्यबाट भत्किएको अवस्था, र अर्कोतिर छ साँचो अवस्था, जुन एक आदर्श स्थिति हो। यो लेखको पुरै तर्क यही तुलनामा टिकेको छ, त्यसैले यसलाई राम्रोसँग बुझ्नु एकदमै जरुरी छ।
अब यो कुरा साँच्चै नै चाखलाग्दो छ। यसले मूल्य र ब्रह्माण्डमा हाम्रो स्थानको भिन्नता देखाउँछ। लेखका अनुसार पतित व्यक्ति यति तल झरेको हुन्छ कि उसले स्वर्गदूतहरूलाई पनि आफूभन्दा माथि देख्छ, एकदमै निम्न स्तरमा। तर यसको ठिक उल्टो साँचो व्यक्तिको आदर्श, जसलाई यहाँ येशूको रूपमा देखाइएको छ, उहाँको अधीनमा त सम्पूर्ण सृष्टि नै राखिएको हुन्छ। रोचक कुरा के छ भने उपनिषद जस्ता हिन्दू दर्शनमा अहम ब्रह्मास्मिको अवधारणा छ, जसको अर्थ हो म नै ब्रह्म हुँ। यसले हरेक व्यक्तिभित्र नै परम शक्ति र सर्वोच्च मूल्य लुकेको हुन्छ भन्ने संकेत गर्छ, जुन यहाँको पतित अवस्थाको विचारभन्दा एकदमै फरक छ।
अर्को फरक के छ भने यो हो आध्यात्मिक कमजोरीको कुरा। यो लेखले पतित व्यक्तिलाई यस्तो अवस्थामा देखाउँछ जहाँ नकारात्मक शक्तिहरू, यहाँ शैतान भनिएको छ, ले सजिलै आक्रमण गर्न सक्छन्। मानौ कुनै दाग लागेको छ र त्यहीँबाट कमजोरी सुरु हुन्छ। अर्कोतर्फ साँचो व्यक्ति अर्थात् येशू यति शुद्ध र पूर्ण हुनुहुन्छ कि उहाँमाथि कुनै पनि नकारात्मकताले आक्रमण गर्ने ठाउँ नै छैन। यसलाई हामी हिन्दू धर्मको मायाको अवधारणासँग पनि दाज्न सक्छौँ। माया एउटा भ्रम हो जसले हाम्रो वास्तविक स्वरूपलाई ढाकेर हामीलाई अज्ञानता र दुःखको शिकार बनाउँछ, हामीलाई कमजोर बनाउँछ।
अनि तेस्रो र सायद सबैभन्दा गहिरो भिन्नता चाहिँ परमात्माको इच्छालाई बुझ्ने कुरामा देखिन्छ। पतित व्यक्तिले परमात्माको योजना र उहाँको हृदयको केवल एक झलक मात्रै पाउन सक्छ, एक किसिमको बौद्धिक अनुमान जस्तो। तर येशूले परमात्माको हृदयलाई केवल बुझ्नु मात्र भएन, उहाँले त त्यसलाई आफ्नो जीवनको हरेक पलको वास्तविकता बनाएर जिउनुभयो। यो जान्नु मात्र होइन, हुनु हो। यो वैदिक परम्परामा ज्ञान, सैद्धान्तिक ज्ञान र विज्ञान, अनुभवबाट प्राप्त ज्ञानबीचको भिन्नता जस्तै हो, जहाँ साँचो बोध अनुभवबाट मात्रै प्राप्त हुन्छ।
यो कुरालाई बल दिनको लागि यहाँ एउटा धर्मशास्त्रीय उद्धरण छ जसले साँचो व्यक्तिको मूल्य र अधिकारको आधार प्रस्तुत गर्दछ। यसले स्पष्ट भन्छ कि सृष्टिमा सबै कुरा उहाँको अधीनमा छ, जसले उहाँको त्यो सर्वोच्च स्थानलाई जोड दिन्छ।
अब हामीले समस्या त बुझ्यौं, होइन त? त्यसो भए अब समाधान के त? आउनुहोस्, अब त्यतातिर लागौं। यो खण्डले त्यो पतित अवस्थाबाट माथि उठेर पुनर्स्थापित अवस्थामा पुग्नको लागि लेखमा देखाइएको बाटोको बारेमा कुरा गर्छ। यो भनेको आफ्नो गुमेको मूल्य फिर्ता पाउने यात्रा हो। यो लेखले चारवटा चरणको कुरा गर्छ। पहिलो चरण हो येशूद्वारा आध्यात्मिक र शारीरिक रूपमा पुनर्जन्म लिनु, अर्थात् एउटा बिल्कुलै नयाँ सुरुवात गर्नु। दोस्रो, एक असल सन्तान बन्नु, जहाँ परमात्मासँगको सम्बन्ध सुमधुर हुन्छ। तेस्रो, मौलिक पापबाट शुद्ध हुनु, अर्थात् मानवताको त्यो आधारभूत कमजोरीबाटै मुक्त हुनु। र चौथो तथा अन्तिम चरण हो येशू जस्तै एक साँचो व्यक्तिको रूपमा पूर्ण रूपमा पुनर्स्थापित हुनु।
त्यसो भए यसको निचोड के हो त? निचोड यो हो कि यो पुरै प्रक्रियाले व्यक्ति र परमात्मा बीच एउटा सन्तान र अभिभावकको जस्तो गहिरो प्रेमपूर्ण सम्बन्ध बनाउँछ। र जब यो पुनर्स्थापना पूरा हुन्छ, तब त्यो व्यक्ति र आदर्श व्यक्ति अर्थात् येशूको मौलिक मूल्यमा कुनै फरक रहँदैन, उनीहरू बराबर हुन्छन्।
यो केही हदसम्म भक्ति योगको अवधारणा जस्तै हो, जहाँ भक्तले परमात्मासँग व्यक्तिगत र प्रेमपूर्ण सम्बन्ध विकास गरेर उहाँसँग एकाकार हुन खोज्छ।
अब यो सम्बन्धको कुरा अलि अमूर्त लाग्न सक्छ, हैन? यसलाई सजिलोसँग बुझाउनको लागि लेखकले केही गजबका रूपकहरू प्रयोग गरेका छन्। आउनुहोस्, यो नयाँ सम्बन्धलाई कल्पना गर्न मद्दत गर्ने यी शक्तिशाली रूपकहरूलाई हेरौँ।
पहिलो रूपक छ शिर र शरीरको। सोच्नुहोस् त, ख्रीष्टलाई शिर भनिएको छ र पुनर्स्थापित मानिसहरूलाई उहाँको शरीरका विभिन्न अङ्गहरू। यसले कति सुन्दर तरिकाले एकता र एक अर्काप्रतिको निर्भरता देखाउँछ। शिर बिना शरीर चल्दैन र शरीर बिना शिरको कुनै अर्थ हुँदैन। एकले निर्देशन दिन्छ, अर्कोले त्यसलाई पूर्णता दिन्छ।
अनि दोस्रो रूपक छ मन्दिर र त्यसका शाखाहरूको। यहाँ यीशुलाई मुख्य मन्दिर मानिएको छ र पुनर्स्थापित व्यक्तिहरूलाई चाहिँ त्यही मन्दिरका शाखा मन्दिरहरू। यसले पवित्रताको एउटा केन्द्रीय स्रोत भएको र त्यसैबाट अरू धेरै पवित्र स्थानहरू फैलिएको देखाउँछ। हरेक शाखाले त्यो मुख्य मन्दिरको सार र शक्ति बोकेको हुन्छ।
अब यो रूपक त सायद धेरैले सुन्नुभएकै होला, दाखको बोट र हाँगाहरू। म दाखको बोट हुँ र तिमीहरू हाँगाहरू हौ। यसले जीवन एउटै स्रोतबाट बग्छ भन्ने कुरालाई जोड दिन्छ। यदि हाँगाहरू बोटबाट छुटिए भने तिनीहरू सुक्छन्, तिनीहरूको कुनै अस्तित्व रहँदैन। स्रोतसँगको सम्बन्ध नै जीवन हो।
र अन्तिममा एउटा अर्को शक्तिशाली रूपक छ, कलमी गर्ने। यहाँ पतित मानिसहरूलाई जंगली जैतुनका हाँगाहरू भनिएको छ, जसलाई साँचो जैतुनको रुख अर्थात् येशूमा कलमी गरिन्छ वा जोडिन्छ। र जब यो जोडिन्छ, ती जंगली हाँगाहरू पनि साँचो जैतुनको रुख नै बन्छन्। यो रूपान्तरणको कति शक्तिशाली चित्र हो। यसले देखाउँछ कि सही स्रोतसँग जोडिएपछि हाम्रो मौलिक प्रकृति नै बदल्न सकिन्छ।
ल, अब हामी हाम्रो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ। यो सबै प्रक्रिया पार गरिसकेपछि अन्तिम परिणाम के हुन्छ त? एक पूर्ण रूपमा पुनर्स्थापित व्यक्तिको पहिचान र गन्तव्य के हो? आउनुहोस् हेरौँ।
त्यसो भए एक पुनर्स्थापित व्यक्तिको पहिचान कस्तो हुन्छ? हेर्नुहोस् है, लेखकका अनुसार येशूले उनीहरूलाई दास होइन, मेरा मित्रहरू भन्नुहुन्छ, जसले एकदमै घनिष्ठ र समान सम्बन्ध देखाउँछ। उनीहरूको भाग्य भनेको उहाँ जस्तै हुनु हो, अर्थात् दिव्यताको गुणहरू आफूमा ल्याउनु। र यदि ख्रीष्ट पहिलो फल हुनुहुन्छ भने उनीहरू चाहिँ त्यसपछिका फलहरू हुन्, जसले एउटै आध्यात्मिक परिवारको हिस्सा भएको देखाउँछ। त्यसैले समग्रमा भन्नुपर्दा यो पुरै विश्लेषण भनेको एउटा यात्राको कथा हो। यो निम्न मूल्य र परमात्माबाट अलगिएको अवस्थाबाट सुरु भएर समान मूल्य र गहिरो सम्बन्धको अवस्थामा पुग्ने यात्रा हो। यो रूपान्तरणको कथा हो, जहाँ गुमेको आत्ममूल्य फिर्ता पाइन्छ र परमात्मासँगको एकता फेरि स्थापित हुन्छ।
र अन्त्यमा म एउटा प्रश्न यहाँहरूलाई छोड्न चाहन्छु। यो रूपरेखा अनुसार हाम्रो दैनिक जीवनमा आफ्नो मौलिक र वास्तविक मूल्यलाई साँच्चै महसुस गर्नुको अर्थ के होला? यसले हामीलाई आत्ममूल्य, हाम्रा सम्बन्धहरू र हाम्रो जीवनको उद्देश्यबारे गहिरो गरी सोच्न बाध्य बनाउँछ।